तनाव छ हजुर।
माइल दाइ, घरबाट निक्लिया पनि चिप्लो घसेर धेरै दिन भयो, अनि खानु नपाएको पनि थुप्रै भयो। अब पालुङ जाने भने पनि कुरै मात्रै भयो।
अब पालुङ जाने भने त हो नि, के गर्ने? अब कौडी न सौडी, अब घरतिर दौडी भने जस्तो भएको छ।
अब के गर्ने होला? घरबाट पनि श्रीमतीहरूले निकालिदिए, अब के मुख लिएर जाने होला?
घर किन जाने? जबसम्म हाम्रा श्रीमतीहरूले माफी माग्दैनन् तबसम्म घर गइँदैन। कुरो बुझिस् डम्फरे?
केही दिमाग लाउनु न माइल दाइ, यहाँ भोकले मर्नै आँटिसक्यो।
के दिमाग लाउने के? अब पैसो नभएपछि यो दिमाग पनि चल्दो रहन्छ क्या।
काई साहबसँग लिएको पैसा पनि प्रहरीहरूले लगिगयो, न घरको न घाटको भने जस्तै भयो माइल दाइ हामी त।
त्यही त भने, त्यत्रो पैसो थियो सबै प्रहरीले लैगयो। कुरो चाहिँ कसले लगाएछ?
खै कसले कसले चिप्लो घसेर।
त्यही त, त्यो मान्छेलाई मैले भेट्न पाएँ त्यो खैनीको बट्टा कुच्याएको जस्तो कचक कुचुक पारिदिन्छु।
मान्छेलाई यहाँ भोक लागेर कस्तो भइरहेछ, माइल दाइ पनि।
के गरौँ त म, भन्न त डम्फरे।
दिमाग लगाउनु न दिमाग माइल दाइ, चिप्लो घसेर।
ल अब जे पर्ला म बिहोरौँला, होटलमा जाउँ टन्न खाउँ।
होटलमा गएर टन्न खाने अनि चिप्लो घसेर पैसा चाहिँ कहाँ छ त कहाँ?
तेरी जाउँ न जाउँ, त्यहाँ गएपछि केही न केही आइडिया निस्किहाल्छ नि।
ल जाउँ ल जाउँ।
ल जाउँ।
ए भाउजू, म त तपाईँलाई नै भेटौँ कि भनेर आएको, यहीँ भेटिहाल्यो।
म पनि तिमीलाई नै भेट्न भनेर हिँडेको मनमाया, यहीँ भेट भयो भने कस्तो संजोग मिलेको।
अँ भने भाउजू, अनि माइलो दाइ घरमा आउनुभयो?
आज एक हप्ता भइसक्यो, अत्तो पत्तो छैन।
मेरो बुढा पनि घरमा आएका छैनन्, घरबाट त निकालिदियो, कहाँ गए होलान्, साह्रै पिर लागिरहेछ।
मलाई पनि त्यस्तै भइरहेछ भने मनमाया, कहाँ चाहिँ गयो होलान्?
सुध्रेलान् कि भनेर घरबाट निकालिदियो, अहिले आएर त साह्रै गाह्रो भयो। लौ न भाउजू, के गर्ने होला?
के गर्ने गर्ने मनमाया, मलाई त तनाव भइसक्यो।
लौ न भाउजू, के उपाय लगाउनु पर्यो के?
उपाय चाहिँ होइन मनमाया, ती दुईजना काइसाबकोमा गएर लुकेर बसेका छन् कि?
अँ हुन सक्छ भाउजू।
तिमी जाऊ न त मनमाया, काइसाबकोमा गएर एकचोटि बुझ। डम्फरे बाबु त्यहाँ हुन सक्ने ठुलो सम्भावना छ।
काजी साहबको गएर मिठो मिठो खाएर बसिरह होला, कहाँबाट मलाई सम्झिन्छ त, मैले जाने छ।
डम्फरे बाबु त काई साहबको होलान् मनमाया, तर मेरो माइला चाहिँ कहाँ होलान् है?
दुवैजना त्यही हुनुपर्छ भाउजू, म गएर आइहाल्छु है।
ल ल मनमाया, त्यहाँ छन् कि छैनन् पत्ता लगाएर फर्किहाल ल।
म काजी साहबका जान्छु, त्यहाँ छ कि छैन बुझेर तपाईँका भन्न आउँछु है भाउजू।
ल ल मनमाया, छिटो बुझेर आइहाल है।
ए हुन्छ हुन्छ। ल। नमस्कार काजी साहब, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार मनमाया। अनि आज कहाँबाट मेरो घरमा?
तपाईँलाई नि भेटौँ कि भनेर आएको।
ए मलाई नै भेट्न आएको? आज त मेरो घरमा साक्षात् लक्ष्मीको आगमन भएको जस्तै पो भयो त।
ए काजी साहब पनि झन् तपाईँसँग के सल्लाह गरौँ कि भनेर आएको।
ए भन न भन मनमाया, के सल्लाह हो त्यस्तो? केही अप्ठ्यारो मान्नु पर्दैन के?
भनौँ त काजी साहब।
भन न भन।
हेर्नुहोस् न काजी साहब, मेरो बुढा घरमा नआएको पनि एक हप्ता भइसक्यो भने।
ए के किन भन्नु लाग्यो भने त डम्फरे नआएको एक हप्ता भइसक्यो भने।
त्यही भएर त डम्परे यहाँ छ कि भनेर खोज्न आएको।
ए बल्ल पो कुरो बुझेँ त मैले। माइला डम्फरे फिरफिरे तिनीहरूले व्यापार गर्नु पर्यो भनेर मसँग ऋण लिएर गएको छ नि ऋण।
तिनीहरूले तपाईँसँग पैसा माग्न भ्याइसक्यो है, त्यस्ता फटाहरूलाई किन पैसा दिनुभएको?
मलाई पनि के थाहा त, मनमायाले व्यापार गर्न काजी साहबसँग ऋण माग्नु भन्यो।
तपाईँले पनि बुझेर दिनुपर्छ नि।
मनमायाले भनेपछि होला त नि भनेर मैले दिइहालेँ।
कतिसम्मको रहेछ त, फटाइ गर्नु पनि एउटा हद हुन्छ नि।
तिमीले चिन्ता लिनु पर्दैन, त्यो पैसा सक्छ आइहाल्छ नि।
पैसाको कुरो भएन कि काजी साहब, काहीँ कतै गएर फटाइ गरे कि भनेर मनमा डर लागिरहेछ।
तिमीले केही चिन्ता लिनु पर्दैन मनमाया, तिम्रो लागि यो काजी छ, बुझ्यौ?
ए काजी साहबको कुरो पनि केही बुझ्दिनँ म त अहिले जान्छु काजी साहब।
के को हतार, खानपिन गरेर गए भइहाल्छ नि।
होइन होइन काजी साहब, खान मन छैन, मलाई साह्रै तनाव भइरहेछ।
केही तनाव लिनु पर्दैन के मनमाया, त्यो फटा डम्फरे आउँछ के घरमा आउँछ।
बुढा घर नआएको पनि यतिका दिन भइसक्यो, चिन्ता नगरी के गर्ने त काजी साहब, म लागेँ।
खाना खाएर जाऊ भनेको अब खान्न भन्छौ, अब नखाने भए मेरो के लाग्यो त खै।
हस् काजी साहब, म लागेँ।
ए आमा, भात पाकेन भने?
आफूलाई यहाँ तनाव भइरहेको होला, तँलाई भात।
के भएर आमा तिमीलाई?
तेरो बाउ घरमा नआएको एक एक हप्ता भइसक्यो, तँलाई थाहा छैन?
हो र, मलाई त केही थाहा छैन। लौ न, मेरो बाउ कहाँ गयो होलान्?
जा बरु पहिला बाउलाई खोजेर लिएर आइज, अनि मात्रै खान पाउँछस्।
अब बाउ हरायो भन्दैमा अब छोरालाई चाहिँ भोकै नराख न के आमा।
म ज्यान गए घरमा भात पकाउँदिनँ, आफू पनि खान्न।
त्यसो नभन न आमा, अब म भात खान कहाँ जाउँ के? पहिला भात खान्छु, त्यसपछि बाउलाई खोज्न जान्छु, हुँदैन र आमा?
पहिला बाउ त्यसपछि भात। जा तेरो बाउ कहाँ छ पहिला पत्ता लगाएर आइज।
अब यो म भोको पेटले अब बाउलाई कहाँ खोज्न जाउँ के आमा? साह्रै आपत पो पर्यो त हे तेरिका।
तेरो बाउ घर नआएको पनि यत्रा दिन भइसक्यो, कहाँ गयो होलान्, के खायो होलान्? आफूलाई रातभरि निद्रा लागेको छैन, उसलाई पनि भात चाहियो।
अब यो बुढेसकाललाई नि हाम्रो बाउ के भएको होलान्? तेरिका कहाँ गयो होलान्? अब कहाँ खोज्न जाने? नरो आमा, म खोजेर लिएर आउँछु, गएँ अहिले म।
ओहो जिमी दाई, के छ हौ खबर? सब ठिकठाक छ नि होइन?
ठिकै छ भाइ। अनि गुइठे भाइ धेरै पछि भेट भयो त।
अब यस्तै हो जिमी दाजु, अब धेरै पछि गाउँमा आइयो। अब भाइको यो कुरो छोडिदिनुहोस्, बरु गाउँको अहिले तपाईँलाई ताजा खबर थाहा छ एउटा?
अँ थाहा छैन के कुरा हो गुइठे?
मान्छे त तपाईँ पनि हो, अब गाउँले सबैलाई थाहा भइसक्यो, तपाईँ अहिलेसम्म अनभिज्ञ नै होइन त?
अनि भने पो थाहा हुन्छ मलाई, नभनेपछि के थाहा मलाई? के कुरा हो ल भन त।
ल सुन्नुहोस् यहाँ, अब त्यो माइला दाई र डम्फरे दाई घरबाट हिँडेको एक हप्ता भइसक्यो रे, मर्या बाँचे अत्तो पत्तो छैन रे, कहाँ गएको के पनि थाहा छैन रे। ल
ए हो र भने होइन, मलाई त यो कुरामा केही थाहा छैन। अनि यो उमेरमा के भयो होला बुढाहरू?
त्यही त भने जिमी दाई, म पनि दङ्ग परिरहेको छु, कहाँ चाहिँ गयो होला नि ती बुढाहरू?
होइन, यहाँ जिम्मे र गुइठेको के को छलफल हुँदैछ यहाँ?
अब के हुनु नि, अब माइला दाइ र डम्फरे दाइले गाउँ छोडेर हिँडेको एक हप्ता भइसकेको छ, अहिलेसम्म अत्तो पत्तो रहन्छ होला।
नचाहिने हल्ला कसले चलायो? हावादारी कुरा।
साँच्ची नै हो दाइ, नचाहिने कुरो गर्छ यो गुइठेले।
त्यही त भने जिम्मे दाइ, म पनि छक्क पर्छु बा।
यिनीहरूले भनेको कुरो सही हो भने मलाई गाह्रो पर्ने भयो त। ए बाबा, तनावै भयो त।
भने फेरि त के सोचिरहनु भएको छ?
के होइन, तिनीहरू कता गयो भनेर सोचिरह।
बिचरा मनमाया भाउजू र झ्याउकिरी भाउजूको के हालत भयो होला है?
अब के गर्ने होला त? त्यो माइला र डम्बरलाई खोज्न पर्ने।
ए छोडिदिनुहोस् भने दाइ, अब बच्चा होइन, दिमाग खुस्किएको छैन, अब एक न एक दिन आइहाल्छ नि भने अब त्यस्ता कुरो गरेर बसेर हुन्छ? हिँडेँ म त।
सही कुरा गरे गुइठेले, त्यस्ता पछि लाएर नि हुन्छ। ए गुइठे फर्की मनी भन्।
ए म चाहिँ तातन सारामा यहाँ केले बसिरहनु, म पनि गाउँतिर गएर 2-4 दिन गुप्तवास बस्छु। हिँडे।
मनमाया, काजी साहबकोमा मेरो बुढो र डम्फरे बाबु रहेछन् त?
छैनन् त्यहाँ त तिनीहरू। काजी साहबका त व्यापार गर्छु भनेर ऋण धरी माग्न भ्याइसकेको रहेछ तिनीहरूले।
ए बल्ल पो कुरा बुझ्यो त। त्यो पैसा लिएर तिनीहरू सहरतिर गएको हुनसक्छ।
जो भाउजू डम्फरेले त, ए डम्फरे पो भने चाहिँ मेरो बुढाले त मनमायाले व्यापार गर्ने काजी साहबसँग ऋण मागेर ल्याउनु भनेर ऋण धरी माग्न भ्याए चाहिँ मरोगी बाणले त।
कतिसम्म फटा है तिनीहरू, त्यसोसम्म भन्न भ्याएछन् है।
अब के गर्ने भाउजू, झन् तनाव पो दियो त, म त दिगदार भइसकेँ।
सुध्रिन्छन् कि भनेर 2-4 दिन घरबाट निकालियो, अहिले त तनावै पो दिने भयो त भने।
प्रहरी चौकीमा गएर रिपोर्ट पो दिने हो कि माइला दाइ र डम्फरे हरायो भनेर।
अब काहीँ कतैबाट केही पनि नलाग्ने भएपछि जानै पर्यो नि।
फेरि गाउँलेहरूले थाहा पाए भने के भन्ने हुन्?
यहाँ हामीलाई मान्छे हराएर कत्रो तनाव भइरहेछ, गाउँलेले के भन्लान् भनेर बस्नै भएन नि। फेरि अर्को ठाउँ गएर फटाइ गर्दै भने अर्को तनाव हुन्छ।
तपाईँले भनेको कुरा पनि ठिक हो भाउजू, अब तपाईँले भने जस्तै गरौँ। जाउँ प्रहरी चौकी,
ल हिँड मनमाया, ढिला गर्नु हुँदैन, बेलैमा प्रहरी चौकी जाउँ।
जाउँ जाउँ भाउजू जाउँ।
ल
ओइ ज्याक, लम्की लम्की कता हिँडेको?
कता होइन, यसो गाउँतिर।
के काम थियो र यत्रो चर्को घाममा गाउँतिर हिँड्नलाई?
खासै त केही होइन, अब घरमा बाउ आएन रे, आमाले कच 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 गर्न थाल्नु भयो, त्यही भएर बाउ खोज्न हिँड्या।
हो र भनेको अस्तिसम्म त माइल त मसँगै थियो त।
हो र भने फेरि दाजु, हाम्रो बाउ कता गएको छ तपाईँलाई थाहा छ र?
तेरो बाउ कहीँ गएको छैन, मेरो विचारमा गाउँतिरै हुनुपर्छ।
लौ न फेरि दाजु, जसरी भए नि मेरो बाउलाई खोजिदिनु पर्यो। आमाले घरमा पिर गरेर केही छैन भने।
तेरो बाउलाई जसरी भए नि खोज्ने जिम्मा मेरो भयो। ल
मान्छे भने तपाईँ जस्तो हुनुपर्छ कि, मलाई यस्तो अप्ठ्यारो परे बेलामा नि सहयोग गर्ने माने तपाईँलाई मैले। ल
ल अहिले तिमी चिन्ता नलिऊ, जसरी भए नि माइल दाइले म बेलुका घर ल्याइदिन्छु, अहिले तिमी घर जाऊ।
ल दाजु, म ढुक्क भएँ है त। आमालाई पनि बालाई बेलुकासम्म फेरि दाजुले जसरी भए ल्याइदिनुहुन्छ भनेर भनिदिन्छु।
हुन्छ हुन्छ, म जसरी भए नि तिम्रो बाउलाई खोजेर ल्याइदिन्छु बेलुकासम्म है त।
ल ल।
तनाव छ हजुर।
हेत्तेरी माइल दाइ, यसरी फुटफाटमा बसेर भएन। अब घरबाट निस्किया पनि थुप्रै भइसक्यो। अब कति यस्तो अर्काको उसमा सुतेर बस्नु। अब भोक पनि कस्तो लागिसक्यो माइल दाइ। चिप्लो भएछ र केही केही उपाय त गर्नु पर्यो नि।
के गर्ने? अब घर जाऊ भने घर श्रीमतीहरूले निकालिदिइहाले। के गर्ने के गर्ने भने म पनि अन्यलमा परिरहेको छु। के गरिरहेछ यो
कस्तो नाकमा झिङ्गा आयो क्या माइल दाइ। तेरि लु, अहिले झिङ्गै खाइदिन्छु अहिले म।
आइडिया? पख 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 पख। ल गजबको आइडिया आयो, कुरो बुझिस्?
आइडिया चिप्लो भएछ र जा, अब झिङ्गाको के आइडिया हुनु?
चुप्ला के मैले भनेको कुरो मान्न। त्यो कागजले कागज एउटा
कागज?
अघि पनि मारिरहेको थिइस् यतातिर।
ए खोज खोज खोज।
के भन्छ के भन्छ यो माइला दाइले, यस्तो झिँगा के गर्ने होला?
तँलाई भोक लाग्यो भने होइन?
अब भोक त लाग्यो के झिँगा खाने?
झिङ्गा खाने होइन के खुवाउने हो। ल यो गोजीमा राख, मैले भने बेला निकाल्ने कुरो बुझिस्?
हुन्छ हुन्छ।
ल हिँड, अब ल हिँड, टन्न खाने हो।
रामे, यो गाउँमा कस्तो कस्तो मान्छेहरू छन् भने
सर। किन र सर?
होइन, यहाँ सब फटा फटा खालको मान्छेहरू मात्रै बस्ने क्या हो?
चोरफटाहरू भएन भने हाम्रो जागिर गइहाल्छ नि।
चुप्ला रामे।
सर,
नमस्कार सर।
नमस्कार सर।
नमस्कार नमस्कार। ओहो, यो चौकीमा महिलाहरू पनि आउनु थाल्नुभयो त, के काम पर्यो होला?
के हामी महिलाहरू चाहिँ तपाईँहरू चौकीमा आउने नहुने हो र?
हाम्रो साहबले त्यसो भन्नु खोज्नु भएको होइन।
अनि के भन्नुभएको त? मान्छेले यहाँ कति तनाव भएर आएका छौँ।
ल भन्नुहोस्, के समस्या पर्यो? हामी छँदैछौँ नि।
त्यही त, तपाईँहरू टेन्सन नलिनुहोस्, हाम्रो साहब हुनुहुन्छ नि।
कुरा के हो भन्नुहोस् त अब।
के हुनु नि, हाम्रो बुढा हराए।
होइन, तपाईँहरू दुईजनाको बुढा एउटै हो क्या हो?
रामे, तँ के भन्दैछस्?
होइन, के भन्नु खोज्नु भएको तपाईँले?
ए ल ल, भइगयो भइगयो। तपाईँहरू बुढा चाहिँ हरायो अरे?
त्यही त असा साहब, 3-4 दिन भइसक्यो घरै आएका छैनन्।
ए हो र, हामी पनि त खोजिरहेछौँ नि, तिनीहरू घरै आएको छैनन्।
त्यही भएर त यहाँ आएको नि। अनि तपाईँहरूले चाहिँ किन खोज्नु भएको त असै साहब? के बिगार्यो र?
पैसा टन्न बोकेर तास खेलिरहेको छ फटाहरू।
ए टन्न पैसा बोकेर मोज मस्ती पो गरेर हिँड्या रहेछन्।
ए अब त के टन्न पैसा हुन् तिनीहरूसँग, पैसा जति हामीले ल्याइसक्यौँ।
ए त्यो पैसा चाहिँ दिनुहोस् न त असै साहब।
ए तपाईँहरू श्रीमान खोज्न आउनु भयो कि पैसा खोज्नु आउनु भयो? त्यो पैसा त सरकारी खातामा जम्मा भइसक्यो।
लौ न असा साहब, कता चाहिँ गयो होला नि त?
ए हामी पनि त खोजिरहेछौँ नि, त्यो माइला डम्फरे फिरफिरे तिनीहरू तिनैजना भागेका थिए।
जसरी भए पनि चाँडो खोज्नु पर्यो के साहब।
त्यही त, झन् के के बिगारिसक्यो होलान्, चाँडो खोज्नु पर्यो क्या साहब।
अब भेट्यौँ भने हामी तपाईँहरूलाई खबर गरौँला।
तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो साहबले भन्नु भएपछि तपाईँहरूको बुढा भेटिन्छ।
हुन्छ हुन्छ, अहिले हामी जान्छौँ सर।
ल ल जानुहोस्, भेट्यौँ भने खबर गरौँला।
साउजी, अब चप सेल के के छ घरै खुरुक पारेर ल्याउनु त। ल डम्फरे, ल टन्न खा।
हस्, गम खाने।
ल ल ल ल। बिस्तारै खान, बिस्तारै खा के।
छेउमा राखेको।
अलिक बिस्तारै बिस्तारै खान के, कहिले खान नपाएको के खाएको।
भोक लागिरहेको छ, चिप्लो भएछ।
यो पनि बगलीमा हाल्न, बगलीमा हाल्नु। चिप्लो बस्ने चप पनि हाल्नु, हाल्नु हाल छिटो। अहिलेको झिङ्गा निकाल, झिङ्गा।
यता आउनुहोस् त। होइन यो के हो खानेकुरामा? ल हेर्नुहोस् त, यहाँ यसरी झिँगा खुवाउने हो?
त्यही त, चिप्लो घसेर हामीले यस्तो खानेकुरो खाएर पखाला चल्या भए।
पखाला चलाएर मान्छे बिरामी भएर मर्थ्यो।
यस्तो त हुनु नपर्ने, कसरी भयो यो?
यस्तोको पनि पैसा तिर्छ काहीँ हो कि होइन डम्फरे?
त्यही त, चिप्लो घसेर।
ल अब पैसो सैसो तिरिँदैन, हामी चाहिँ लाग्यौँ।
ल साहुजी, हामी चाहिँ चिप्लो घसेर गयो। यस्तो झिङ्गालाई पनि पैसा तिर्छ?
हिँड्न डम्फरे, ल जाउँ। झिँगै भएर।
दुवानी केटाहरू